थियो दिपक लामाको। अनि
एकछिन बस्नु त,
बस्नु न,
बसेँ है त। अनि किन
म चाहिँ उता भोइस डबिङ थियो, अनि सकेर घर फर्किन लाग्यो, अनि यसो एकछिन यो शीतलमा बसौँ कि भनेर।
ए भोइस फेरि डबिङ हुन्छ नि? मैले बुझिनँ क्या, अहिले भोइस डबिङ भनेको के त्यो मोबाइलमा?
मोबाइलमा होइन, तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि मेरो चाहिँ सुटिङ थियो अस्ति होइन, सिरियलको थियो। अनि त्यस पछाडि त्यो भोइस चाहिँ यो हावाको थाहा छ होला नि, थाहा छ तपाईँलाई? त्यो हावाले त्यो बिग्रेको कारण होइन, अनि फेरि त्यो गर्नु परेको भएर भोइस डबिङ।
अनि यो हावाले बिगार्ने मान्छेले बिगार्छ त भोइस त मान्छेले बिगार्छ होइन र?
अब त बुझ्नुभयो नि। त्यस्तो होइन, मान्छे होइन, कस्तो भनेदेखि अब मान्छेले बिगार्ने होइन, मान्छे बोलेको चाहिँ हावाले गर्दाखेरि बिग्रेको हो क्या,
ए कुरो बुझेँ।
बुझ्नुभयो?
अनि कहाँ आउनु भएको थियो त त्यो? अनि त्यो बनाउनलाई चाहिँ कहाँ आउनु भएको थियो त?
बनाउनलाई चाहिँ जोरपाटी ओह्रालो,
उकालोमा नहुने?
उकालोमा त अब स्टुडियो नै छैन, कहाँ उकालो?
ए स्टुडियो चाहिन्छ। म त न त कि त्यो ओह्रालोमा मात्रै हुने हो कि उकालोमा पनि त हुन्छ नि भनेर कि होइन? ए अनि ल ठिकै छ। के को चाहिँ खास भोइस उ गर्नु पऱ्यो?
होइन, तपाईँ को हो, के गर्न आएको, कसरी आएको भनेर सोध्नुहुन्छ।
होइन जे भयो भने त्यो परिचय लास्टमा परिचय भनेपछि लास्टमा गरौँला होइन।
होइन, तपाईँ को हो भन्नु त?
अनि ठिक छ, के को चाहिँ भोइस चेन्ज के
ए बाबा, मैले भनिसकेँ त, तपाईँलाई जे को भयो भने के भयो, मैले भनिसकेँ त। भोइस डबिङ यस्तो यस्तो हावाले बिगारेर बोली के बोली बिग्रेको थियो, भोइस डबिङ गरेर आएको भनेर भने।
ए ल ल ल बिगारे
त्योभन्दा पनि तपाईँलाई बढी जानकारी के लिनु छ मसँग?
ल ठिकै छ।
तपाईँ को हो?
बिगाऱ्यो भन्ने कुरो थाहा पाएँ। अनि त्यहाँ गएर चाहिँ कसले सपार्यो त? त्यहाँ चाहिँ सपार्ने चाहिँ को छ त त्यहाँ भन्न खोजेको क्या मैले।
किन तपाईँलाई पनि गर्नु मन छ?
ए तेरिका मन भन्दा पनि यसो सोध्न त पऱ्यो नि, यसो अब परिचय त्यतिकै अगाडि सुरु नै नामसाम के सोधी भन्नु होइन। अनि त्यहाँ बनाउने मान्छे चाहिँ को छ त? त्यो बनाउने मान्छेको नाम त होला नि।
बनाउने मान्छे पनि छन्, तर तपाईँले चिन्नुहुन्न,
को हो? चिन्छु कि म पनि यहाँको दादै हो है।
चिन्नुहुन्न तपाईँ।
अनि यसो छ क्या कुरो, चिन्न दादै हो त्यो होइन।
तपाईँ यहाँको दादा? हेर्दा पनि दादा जस्तो देखिरहेको छु।
अनि ल ठिकै छ, त्यो मान्छेको नाम भनिदिनुहोस् न।
किन भन्नु पर्यो? तपाईँले चिन्नु भएको छैन।
होइन भन भन ए ल ल
भोइस डबिङ भनेको के हो भनेर भन्नुहुन्छ। अब त्यो स्टुडियोको बारेमा तपाईँलाई भनेर मैले साध्य पनि लाग्दैन।
होइन तपाईँ एक्लैले गएर त्यहाँ डबिङ।
हेर्नु दाइ, मैले भनिदिएको छु, तपाईँ के गर्न आउनुभएको हो, के भन्न खोज्नु भएको हो भन्नु होइन।
ए शिव, अब यो त सबै मेरो डाँडो हो होइन। अनि म त अनि म घुम्न आउन पाउँदिनँ आफ्नो डाँडोमा, अनि त्यो हो क्या।
तपाईँको डाँडो भनेर तपाईँको कहाँ चाहिँ नाम लेखेको छ? आउन त पाउनुहुन्छ, यहाँ को को बस्यो, के के गर्न आयो भनेर
ल ठिकै छ, अलिक समझदारीमा गरौँ न, यसो गरौँ। अनि त्यहाँ चाहिँ नि खास त्यो डबिङ गर्ने मान्छे चाहिँ को छ क्या? मेरो पनि यसो कहिलेकाहीँ हावाले चाहिँ नि बोली बिगार्छ होइन, म पनि त्यो डबिङ गर्नुपर्छ, त्यही भएर सोधेँ क्या त्यो मान्छे चाहिँ को हो भने कि।
तपाईँको चाहिँ के गर्दाखेरि बिगार्छ?
म पनि त बोल्छु के गर्छु अनि बिग्रिँदैन मेरो चाहिँ नि हावाले मेरो आवाज बिगार्दैन। अनि गएर डबिङ गर्नु पऱ्यो नि त कहिलेकाहीँ। भन्नु नि त्यो मान्छे को?
त्यो होइन होइन भयो, तपाईँसँग म कुरा बोल्न चाहन्न होइन।
हे भगवान्, मान्छे त को हो भनिदिनुहोस् ल, म त्यति भए भइगयो।
मान्छे त मलाई पनि खासै थाहा छैन होइन,
त्यो मान्छेको नाम, त्यो डबिङ गर्ने मान्छेको नाम।
डबिङ गर्ने मान्छेको मलाई नाम थाहा छैन होइन,
ल ठिकै छ, एउटा चाहिँ नि राम गोपाल चाहिँ केही होला अरे ल। अनि त्यो गर्न लाउने मान्छे त थाहा होला नि त।
गर्न लाउने मान्छे चाहिँ थाहा छ, दिपक लामा हो, उहाँको सिरियलमा चाहिँ काम गर्थेँ मैले होइन।
को हो त्यो? ए मलाई चाहिँ के छोटो देखेर उसलाई चाहिँ लामा भने, लामो भनेर कति कति लामो छ? 12 हातकै छ त्यो मान्छे।
12 हातको भयो नि 13 हातको, 12 हातको भयो नि 13 हातको भयो नि, तपाईँलाई के कस्तो लाग्यो?
अनि किन लामा भने त नि? कुरै मिलाएको छैन।
तपाईँले केमा कुरा मिल्नु परेको?
गएँ म यो सब
जानु नि त, तपाईँलाई कसले ए तपाईँले त जानु, कुरा मिल्नु पर्यो अरे, कुरा मिल्नु पर्यो अरे, केमा कुरा मिल्नु पर्यो?
लगिहाल्छु नि, खाली खुट्टाले हिँड्छु म। ल ल ल भयो,
पागल जस्ता कस्ता कस्ता मान्छेहरू पनि भेट हुन्छ कि, यस्ता पागलहरू जस्तो पनि कति न दादा रे, तेरो डाँडा तेरो डाँडा
बस्नु बस्नु, ल ल ल ल बस्नु बस्नु नि, आउनु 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 न। कहाँ हिँडिहाल्यो भने म फेरि फर्केर आउँछु, आउनु मन लाग्यो, बस्नु भयो।
किन बस्ने, उठेर कुरा गर्दा हुन्न?
राम्रै गफ गर्नु न, एकछिन भन्नु। ल ठिकै छ। मलाई त्यो सानो छोटो देखेर चाहिँ नि अब अर्को चाहिँ लामा रे, लामो हुने के रे त्यो दिपक लामा, त्यो को हो त त्यो मान्छे? धेरै लामो छ त्यो मान्छे। ल हाँस्ने कुरो होइन क्या, कस्तो म त दिमाग खराब भएर आउँछ भने म कुरो सोधिरहेको छु हाँसिदिने। अनि म त के मैले उखान टुक्का सुना भएर हाँसेँ अचम्म। ल भन्नु, ल ल ल ठिकै छ। ए त्यो
मान्छे मात्रै छोटो हो कि यो दाइको भने त दिमाग पनि छोटो रहेछ कि।
लु जे भयो नि भयो, त्यो धेरै नहाँसौँ न, त्यो फेरि यो झन् तनाव हुन्छ भने। ल ठिकै छ, त्यो दिपकको मात्रै हो भने त्यो लामा भनेपछि म आफू छोटो छु, त्यही भएर लामा लामो भनेपछि त मलाई त एकदम मनै पर्दैन क्या त्यो त।
तपाईँलाई मनपर्ने चाहिँ के हो त अनि?
ल यसो गरौँ न त, म पनि लगभग होइन अब हिरो हिरो टाइपको मान्छे हो। त्यो मान्छे चाहिँ त्यो दिपक भन्नेले फिल्म सिलिम पनि बनाउने कुरो चाहिँ मैले सुनिहालेँ होइन। अब मलाई हिरोमा अफर गरिदिनु पर्यो।
खै खै यस्तो अवतार भएको मान्छे हिरो
कहाँ अवतार भने यो त यहाँ मैले यो कस्तो डिजाइन बनाउनको लागि यस्तो लकडाउनभरि पालेको कपाल, अब अवतार भन्ने
हो बा। तपाईँसँग गफ गरेर सकिन्न होइन।
होइन। म खासमा चाहिँ नि नेपाली सलमान खानै भन्छन् मलाई होइन। अब अरूले भनोस् नभनोस्, म आफैले भने नि, मैले भने क्या।
कसले भन्छ अरूले तपाईँ होइन, त्यस्तो होइन। तपाईँलाई अरूले तपाईँ भनेको राम्रो हुन्छ, आफूले म तपाईँ नभन्नुहोस् हेर्नु दाइ होइन, त्यो राम्रो हुँदैन।
ल होइन,
तपाईँको कुरा तपाईँको ए तँलाई लाज लाग्दैन?
होइन कस्तो लाज भने क्या, बस्नु त बस्नु भन्दा अनि उठेर हिँड्न खोजेपछि त अनि के भन्ने त नि।
बस्नु मुखले भन्न सक्छ, हात हाल्नुपर्छ। डेढ फुटेर अहिले भकुन्डो खेर आयो तल
त्यो त्यही खालि मलाई त्यही कुरा हेपे हेपे बस्नु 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 ए बस्नु भने हात आफूले आफै चर्की चर्की हात हाल्न खोज्छ।
कसलाई बस्नु भनेको कसलाई बस्नु भनेको हात हाल्नु नजिक नजिक हुँदा हुँदा हात समाउने अहिले बस्नु
यसो गरौँ त, यसो हेपे होइन क्या, म त कहाँ त्यो हेप्न सक्ने मान्छे नि होइन।
जानुहोस् यसो न त्यसो मलाई थाहा
बस्नु मलाई त्यो एउटा कुरो के त्यो त्यो मलाई हिरोमा अफर गरिदिनु पऱ्यो क्या।
बस्नु पऱ्यो। के एउटा हिरो हिरो होइन, तँलाई जिरोमा चाहिँ अफर गर्छु भनेपछि पाउँछ।
ए मोबाइल एकछिन एकछिन पख्नु पख्नु। अनि यो सुन्नु, त्यो साँच्चै त्यो दिपक भन्ने मान्छेले मलाई चाहिँ हिरो बनाएर
अवतार हुनु पर्यो होइन, डन रे यो डाँडाको डन रे होइन, देखाउनु परेको छैन तपाईँको होइन।
कस्तो हो ज्यान छ सबै खोलेर देखाउनु। ए तेरिका, ए डाँडो मेरै हो क्या, मैले डन भन्नु खोजेन नि त।
यस्तो कुरा नगर्नु, यस्तो कुरा नगर्नु,
ए बस्नु पख्नु पख्नु बस्नु बस्नु, त्यो भनिदिनु पऱ्यो क्या, मलाई हिरो बन्न साह्रै मन छ क्या।
तपाईँ भए त
किनभने हिरो बनिसकेपछि यहाँ सुन्नु न, सुन्नु सुन्नु सुन्नु, हिरो बनिसकेपछि के हुन्छ भने होइन, यसो भित्ता भित्ता सबै पोस्टरहरू राख्छन् होइन।
के हुन्छ?
अनि ए बाबा म तपाईँलाई बनाउला क्या हिरोनी, मेरो म हिरो, तिमी तपाईँ चाहिँ हिरोनी बनाउँछु क्या हो भने त्यति मान्नु नि, मैले त्यति भन्दिनँ न, मलाई कस्तो रहर छ, यत्तिकै जिन्दगी जाने भइसक्यो, म हिरो नबनी।
फोटो खिचेर राखे भइहाल्यो नि, भित्ता भित्ता घरको त्यो उसमा हुन्छ नि। मेरो हिरो बन्न लायकको हुनु नि पऱ्यो नि भगवान्।
ए कस्तो ल यहाँ सुन्नु न, यहाँ सुन्नु न, ल ल ल ठिक छ ल लु तपाईँले केही पनि गर्नु भने एकचोटि यता आउनु आउनु होइन, आउनु न, यहाँ आउनु आउनु
भयो भयो, तपाईँ मसँग कुरा नगर्नु भयो भयो भयो, तपाईँसँग भयो भयो भयो। के हो त्यहीँबाट भन्नु, के फेरि हातमा छुला भनेर होला होइन?
होइन, छुन्न ल, कसम छुँदै छुन्न, म परे बस्छु।
ल के भन्नु, ल भन्नु, के भन्नु, ल
सबै केही कुरो मिलेन है, यसो गरौँ त,
कसो गरौँ?
लभ चाहिँ गरौँ त, लभ गरौँ त।
मसँग लभ गर्ने
ए बाबा भइहाल्छ नि, मान्छेसँग मान्छेले लभ गर्नु हुँदैन, पशुले पशुसँग त लभ गर्छ।
होइन? तँलाई लाज लाग्छ?
कस्तो कस्ता कस्ताले तपाईँ भन्नु, पशुले त तर म कस्तो छु ए यो कामै नलाग्ने आइमै
भन्थ्यो अहिले फेरि लभ गर्नु त। तेरो बोली कस्तो छ त? तेरो बोली कस्तो छ? तँलाई काम लाग्ने त काम लाग्ने
कहाँ जानु, म यस्तो मसँग हिँड्छु, म त्यस्तो मान्छेलाई आउनु।
के कुरा छ म तँलाई? के कुरा छ म तँलाई छ भन् भन् भन्छस् कि भन्दैन?
ल ल भयो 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 भन्छु भन्छु भन्नु भने त
के भन् भन्।
ल भयो। आउनु। तपाईँलाई कतै चाहिँ यो योजना बनाएर यताउता गर्न लागेको जस्तो त लागेको छैन।
छैन, त्यस्तो छैन।
तपाईँ ठिकै छ, त्यो डबिङहरू हुनुहुन्छ होइन।
हजुर
हुन त म पनि त्यो डबिङ सबिङ मलाई सबै थाहा छ, मैले नजाने जस्तो मात्रै गरेको हो होइन। अब केही छैन, दिपक लामा भन्ने चिन्छु, हामी लगभग साथीभाइ जस्तै कहिले काहीँ कुरा हुन्छ, त्यो छ होइन।
चिन्नुहुन्छ?
अब खासै अब हिरो बन्ने अब खासै रोल त छैन मेरो, म एउटा कमेडी प्याटर्नको मान्छे हो है।
छैन छैन, त्यो त 100% कोरोनामा भएको कुरा पनि गर्छन् मान्छेहरूले, अनि खुसी लाग्छ क्या।
मैले ऱ्यागिङ अहिले यस्तो छ क्या, यो दर्शकहरूलाई मनोरञ्जन गराउनको लागि हाम्रो एउटा ट्रेन चलिरहेको छ क्या। अब काम पनि छैन, यो लकडाउन भर्खर भर्खर सकिँदैछ होइन, काम पनि छैन, त्यही भएर एउटा ट्रेन चलिरहेको छ। अनि त्यो आफ्नो आफ्नो च्यानलतिर चाहिँ यसो केही कन्टेन्टहरू बढ्दै गर्छ भनेर हामीले त्यो बनाइरहेको छौँ होइन।
हजुर।
वास्तवमा मैले एउटा चाहिँ नि तपाईँलाई ऱ्यागिङ भिडियो गर्दै थिएँ होइन, त्यो चाहिँ मैले त्यहाँबाट क्यामेरा लुकाएर गर्ने गर्छु, त्यहाँ क्यामेरा छ, यसो हाई गरिदिनु
हेलो।
पक्कै पनि दर्शकबिनहरू, मैले चाहिँ नि यो लकडाउन सिद्धता पनि अब खासै केही कुराहरू माहौल मिलिराखेको छैन, त्यसको चाहिँ नि यसो समयको सदुपयोग गरेर मैले चाहिँ आफ्नो मेरो हैरानी मिडिया भन्ने युट्युब च्यानलमा चाहिँ यो अपलोड गर्छु भन्दै यस्तै हैरान खालका चाहिँ भिडियोहरू हेर्दै चाहिँ इन्जोय गर्नु होला भन्दै अहिलेलाई बिदा हुन्छ।